संसदीय सुनवाई समितिबाट प्रस्तावित प्रधान न्यायाधीश शर्माको नाम सर्वसम्मतले अनुमोदन गरेको छ।
ल
प्रधान न्यायाधीशको रूपमा आधिकारिक नभए पनि कन्फर्म बन्ने त डा.मनोज शर्मा बन्ने कन्फर्म भयो। अब आजै
ल डाक्टर मनोज शर्माजीलाई म सम्पूर्ण नेपाली जनताको तर्फबाट बधाई दिन चाहन्छु र उहाँले अहिले एउटा बडो थरपष्ट भएर बडो अशान्ति बडो चाहिँ घिनलाग्दो अवस्थामा भएको सर्वोच्च अदालतलाई उहाँ आफ्नो कुर्सीमा गएर बसेर यसलाई सुव्यवस्थित गरेर नेपाली जनतालाई एउटा सन्तुष्टिको सास फेर्ने हाम्रो चाहिँ सुप्रिम कोर्ट, हाम्रो चाहिँ सर्वोच्च अदालत यथास्थानमा छ, नेपाली जनता र नेपालको पक्षमा छ भन्ने कुरा उहाँले प्रमाणित गर्न सक्नुहोस्।
प्रस्तावित प्रधान न्यायाधीश अब सम्भवतः भोलिबाट उहाँ प्रधान न्यायाधीशको रूपमा नियुक्ति हुने हुनेछ। राष्ट्रपतिले शपथ ग्रहण गरेपछि मन्त्री परिषदको बैठक बसिरहेछ र यो बैठकले आजै निर्णय गरेर उहाँको नाम तपाईँको राष्ट्रपति कार्यालय पठाउने लौलो निश्चित छ होइन त।
छ छ छ छ बधाई र शुभकामना दिन्छु।
यस्तो अवस्थामा उहाँलाई बधाई शुभकामना सहित न्यायालयलाई न्यायालय बनाउनुहोस् भनेर शुभकामना दिनुहोस्।
बलियो बनाउन सक्नुपर्छ र न्यायको निम्ति उहाँले चाहिँ आफूलाई समर्पित गर्नुहुनेछ भन्ने कुरा म उहाँलाई बधाई दिन चाहन्छु।
जसरी तपाईँको प्रधान न्याय काम प्रधान न्यायाधीशलाई यहाँले नै आरोप लगाउनु दलबाट जस्तो
परिवारको देखियो उहाँले दलको चाहिँ प्रभावमा नपरिकन स्वतन्त्र नेपाली जनताको पक्षमा लागेर नेपालको नियम र कानुनको पक्षमा लागेर त्यसलाई बनाउने काममा
त्यस्तो देखियो, तर अब नवनियुक्त प्रधान न्यायाधीशलाई चाहिँ तपाईँ विरुद्ध लागेकै तपाईँको सहकर्मी न्यायाधीशहरूलाई पनि अब दलबाट प्रेरित भएर होइन कि स्वतन्त्र भएर न्याय दिनुहोस्।
त्यो काम गर्न सक्ने उहाँलाई क्षमता, स्वतन्त्र भएर नेपाली जनतालाई न्याय प्रदान गर्ने काममा अगाडि सर्ने कुरामा उहाँलाई उत्साह र जाँगर प्राप्त होस्, सबैले उहाँलाई सहयोग गर्नुपर्छ।
ती 6 जना मध्ये एकजना उहाँ त प्रधान न्यायाधीश बन्नुभयो, 5 जना त न्यायाधीशै हुनुहुन्छ। त्यो 5 जनासँग पनि सहकार्य गर्नुहोस्, प्रतिशोध नलिनुहोस्।
सहकार्य गरेर उहाँले बुद्धिमानी तरिकाले झन्झट झमेलापट्टि होइन, बुद्धिमानी तरिकाले मुलुक चलाउने काममा जिम्मेवारीपूर्ण पुरा गर्नुहोस् भन्ने। राजा यो मुलुकमा भएदेखि मुलुकलाई सहज हुन्छ। नेपाली जनताले जताततै राजा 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 भन्न खोजिरहेका छन् र यो मुलुकको सरकार पनि अहिले जो छ सरकार देशका समस्या समाधान गर्ने, देशमा एउटा शान्ति सुव्यवस्था कायम गर्ने, मुलुकलाई निरन्तर अगाडि बढाइरहने क्रममा राजाको पनि ठुलो भूमिका देशमा भएको, राजाको लामो इतिहासमा राजाले राम्रो मात्रै काम गरेर आएको देखिएको हुनाले त्यस कुरामा राजा ल्याएर राजाको समेत सहयोग लिएर बालेनले गर्न चाह्यो भने राम्रो कुरा हो। अब यसमा जहाँसम्म प्रचण्डजीले बालेनलाई भेट्न खोज्ने कुरा के छ, उहाँ त पार्लियामेन्टको सदस्य हो नि, प्रचण्डसँग प्राइभेट कुरा गर्नुभन्दा पार्लियामेन्टमा उनले बोले भइहाल्यो नि, प्रचण्डले बोले सुन्ने गरेर त्यहाँ बोलेको कुरा त प्रचण्ड कहाँ पुगिहाल्छ नि।
राजा ल्यायो भने ठिक हुँदैन, म हामी आन्दोलन गर्छु भन्छन् रे प्रचण्ड।
अब उहाँ एकजनाले आन्दोलन गरेर के हुन्छ र? त्यस्ता आन्दोलन उहाँले कतिपल्ट गरिसक्नु। राजा नेपाली जनताले ल्याउने हो नि, प्रचण्डले ल्याउने होइन, बालेन एकजनाले ल्याउने, नेपाली जनताले ल्याउने, नेपाली जनताको इच्छा र आकाङ्क्षा राजा ल्याउने हुनाले प्रचण्डका ती एकजनाले केही हुँदैन, कराएर केही हुँदैन, सम्पूर्ण नेपाली जनताको प्रतिनिधि एक्लै हुन्छन्।
ए प्रचण्ड एकजना एक्लैले आन्दोलनले मात्रै आन्दोलन केही हुँदैन। उनले आन्दोलन घोषणा गरेर उनी एक्लै हुन्छन्, जनताले साथ दिँदैनन्।
त्यस्ता केही मतलब छैन। त्यो प्रचण्डले के के भने त्यतापट्टि जानुपट्टि भन्दा नेपाली जनताको इच्छा आकाङ्क्षापट्टि
किन डराएका, किन सातो गएका, किन रिसाएका बालेनसँग प्रचण्ड?
जानु। बालेनले के गर्नु पर्यो, नेपाली जनताको इच्छा र आकाङ्क्षा बुझेर नेपाली जनताले चाहेको कुरा पुरा गर्न थाल्नुपर्छ। कसले के भन्नु भन्ने कुरासँग मतलब राख्नु।
हर्क साम्पाङ राईले एक प्रकारको ताण्डव नचाए। आज संसद आधाभन्दा बढी खाली भएपछि हामी त किन आउने भनेर उनी बाहिर विरोधका बिच फेरि विरोध गरेर बाहिर। हिजो उनले पर्चा देखाएर संसदमा हङ्गामा मचाएका थिए, सभामुखले हकार्न बाध्य भएका थिए वा उनलाई त्यो कानुन पढाउन बाध्य भएका थिए।
हजुर, थिए, भएको थियो, बाध्य भएको थियो। हो
उता बारले फेरि अर्को ताण्डव नाचिरहेको छ, लालटिन दिउँसै लालटिन बालेर विरोध गरेछ। बारले के को विरोध गरेको?
हो हो हो
राजनीतिबाट टाढा हो कि राजनीतिबाट प्रभावित हो, त्यो कुरामा लिउला। सुनवाई समिति, संसद सुनवाई समितिले सम्भवतः अब हाम्रो संवाद सकिँदै गर्दाखेरि प्रधान न्यायाधीशको रूपमा डा.मनोज शर्मालाई एज it is राष्ट्रपति कहाँ पठाउने निर्णय गर्ला जस्तो देखिन्छ, किनकि हामीले संवाद गरुन्जेल उनको खासै ठुलो विरोध भएको छैन।
देखिन्छ, देखिएको छैन।
र उजुरी भने के रहेछ भने के अरे सर्टिफिकेट चाहिँ एसएलसी माथिको पनि छैन होइन, एसएलसी गरेकोले यसो भने जस्तो आएछ। यदि त्यो हो थियो भने हिजो न्यायाधीश नियुक्ति चाहिँ कसले गरेको ऊमाथि पनि छानबिन गर्नुपर्ने भन्ने पनि आवाज उठेको छ।
हो हो, ठिक,
र प्रधानमन्त्रीले 4 बजेदेखि मन्त्रीपरिषदको बैठक बोलाएका छन्। सम्भवतः यो प्रसारण भइसक्दाखेरि त्यसको पनि छिनोफानो बाहिर आउला।
निर्णय होला होला।
सर्वप्रथम हामी फेरि सुरु गरौँ।
हजुर
आज पनि संसदमा हर्क साम्पाङ राईले संसद बहिष्कार गरेर हिँडे, छोडे, संसदै खाली भयो भनेर।
हजुर, ठिक छ। हर्क साम्पाङजी सुनसरी जिल्लाको क्षेत्र नम्बर 1 बाट निर्वाचित सांसद हुनुहुन्छ। मेरो घर पनि धरानै हो।
हजुर,
हामी बसोबास गरेकै क्षेत्रबाट हर्क साम्पाङजीले चुनाव जितेर आउनुभएको हुनाले उहाँका राम्रा वा नराम्रा क्रियाकलापको हामी पनि केही न केही त्यहाँका जनताहरू जिम्मेवार हुन सक्छौँ। हामीलाई पनि त्यसको केही न केही असर पर्छ। उहाँले आएर देशको चाहिँ विधायिका सबभन्दा ठुलो संसदमा आएर उहाँले राम्रा क्रियाकलाप गरेर सबै राम्रो प्रभाव पार्नुभयो भने त्यसको जस हामी धरानवासीले पनि ठाडो मुन्टो लाएर हिँड्न पाउने वातावरण बन्छ। उहाँका क्रियाकलापले देशव्यापी रूपमा, राष्ट्रिय अन्तर्राष्ट्रिय रूपमा नै यो चाहिँ पोलिटिकल सिस्टम वा डेमोक्रेटिक सिस्टमको चाहिँ बदनाम गर्ने काम गर्यो भने त्यसले हामीलाई पनि हाम्रो अनुहारमा पनि कालो पोतिन्छ। अहिले आएर हर्क साम्पाङजीले प्रधानमन्त्रीजी चाहिँ संसदमा आउनुपर्ने, उहाँ नआएको कारणले गर्दाखेरि भनेर विरोध गर्नुभएको छ। हामी जनता के जान्न चाहन्छौँ भने प्रधानमन्त्रीजी हाउसमा आएर कुर्सीमा नबसे बापत के के कुरा बिग्रिएर गयो, बिग्रिँदै के के उनको अनुपस्थितिले के के कुरा बिग्रियो, के के कुरा बनाउनलाई हर्क साम्पाङजीले पर्चा पम्पलेट गरिराख्नु भएको छ। पर्चा पम्पलेट गरेर हाउसमा चाहिँ कराउन मिल्ने कि नमिल्ने त्यो त सभामुखले जान्नुहोला। विरोध गर्ने तौर तरिकाहरू कस्ता छन्, के छन्, कसरी संसदीय व्यवस्थामा संसदभित्र बसेर विरोध गर्ने हो, त्यसको पनि प्रक्रिया होला, नियम होला, कानुन होला, त्यो पनि सभामुखले जान्नुहोला, त्यस अनुसार उहाँले गर्नुहोला। सभामुखको काम के भने पार्लियामेन्टको नियमलाई, विधिलाई नियम मिलाएर समर्थन वा विरोधको वातावरण बनाउन खेल खेल्ने काम सभामुखको हो। त्योभन्दा असंवैधानिक तरिकाबाट नियमित विपरीत कामबाट भएका क्रियाकलापलाई रोक्ने काम पनि सभामुखकै हो। उहाँले आफूले नसके नेपाल सरकारलाई उहाँले अनुरोध गर्ने हो। अब हाम्रो सांसद हर्क साम्पाङले विरोध गर्दाखेरि जे कुराको विरोध गर्नुहुन्छ त्यो विरोधको अर्थ जनतामा के असर पर्छ, जनताले पाउनुपर्ने अधिकार, जनताले पाउनुपर्ने सुविधा, जनताले पाउनुपर्ने फलमा यदि नोक्सान पर्न गएको छ भने हामी उहाँलाई धन्यवाद दिन्छौँ। हाम्रो सांसदले यस्तो राम्रा कुरा गरेर हाम्रो पक्षमा बोलिदिनु भयो। तर प्रधानमन्त्री बालेन शाह त्यहाँ आएर नबसिदिए बापत हामीलाई खास नोक्सान के परेको छ? उहाँ आफ्नो काममा व्यस्त हुनुहोला, केही न केही गर्दै हुनुहोला, गरिराख्नु भयो होला। त उहाँले बनाएको मन्त्रीमण्डलका सदस्यहरूले लिनुभएको जिम्मेवारीभित्र कुन कुन मन्त्रीले के के जिम्मेवारी लिनुभएको छ ती जवाब त उहाँले आएर पार्लियामेन्टमा मन्त्रीले पनि दिन सक्नुहुन्छ। मन्त्री मार्फत पनि उहाँले अब त्यो चाहिँ आफ्ना जिज्ञासाहरू पुरा गर्न सक्नुहुन्छ। यस प्रकारले जानु भइदिए हुन्थ्यो, हाम्रो सांसदले त्यसो गरिदिए हुन्थ्यो भन्ने हामी चाहना राख्छौँ। अन्यथा नेपालमा प्रजातान्त्रिक पद्धति, जनप्रतिनिधिको जुन तरिका छ, जनप्रतिनिधिले भाग लिने, जनप्रतिनिधिले मुलुक चलाउने, जनप्रतिनिधिले नै देश चलाउने जुन प्रक्रियामा हामी अगाडि बढेको धेरै वर्ष भइसक्यो। अरू अरू मुलुकका मान्छेहरू भइसके, सफै भइसके, उनीहरूले आफ्नो मुलुकलाई संवैधानिक प्रक्रियाले चलाउने, प्रजातान्त्रिक तरिकाले चलाउने कुरामा अभ्यस्त भइसके। हामी अझै पनि त्यसमा हिँड्न सकिरहेका छैनौँ, हामी अझै पनि लरबरलिरहेका छौँ।
होइन, भनेपछि रातभरि भोलि मैले विरोध कस्तो प्रकारले गर्ने भनेर
खालि विरोध गर्ने कुराको मात्रै
सोचेर बस्ने अनि संसदभित्र छिर्ने बित्तिकै त्यही खालको प्रकृति अप्नाइ हाल्ने बाटोमा हुन्न
हामी चाहन्छौँ हाम्रो सांसदजीले मुलुकको निम्ति के के कुरा बोल्नुपर्ने हो, के के आज आवश्यकता छन्, कुन कुन कुरा नबोली नहुने छ, मुलुकका समस्या जनताको पक्षमा भन्ने कुरा सोचेर रातभरि ती कुरा सोचेर गएर बोलिदिएदेखि हामी कृतज्ञ हुन्थ्यौँ उहाँप्रति। तर उहाँ खालि विरोध गर्न जाने, भोलि विरोध गर्न जाने, अनि युट्युबमा आउने, मोबाइलमा आउने, कता आउने, फेसबुकमा आउने, फलानाले फलाना ठाउँमा गएर हाउसमा गएर विरोध गरे अरे, बडो हल्ला खल्ला चलाएर हामी जनतालाई त केही फाइदा छैन। म चाहन्छु हाम्रो प्रतिनिधिले देशलाई फाइदा हुने खालका कुराहरू गरिदिए हुन्थ्यो, फाइदा हुने खालका कुराहरू बोलिदिए हुन्थ्यो, अनि खालि हल्ला खल्लाको मात्रै पछि लागेर जनताले खास केही दिन जान्छ लाग्दैन।
होइन। अब यो अब हर्कजी स्वयंको पनि क्रमभङ्गता राजनीति हो, किनभने पुरानो सत्ताधारीहरूलाई हराएर मेयर बनेका थिए, पछि ती सबैलाई हराएरै उनी सांसद बने र धेरै शक्तिशाली पार्टीहरू राष्ट्रिय पार्टी त के एक सिट पनि जितेनन्, तर हर्क साम्पाङ राई राष्ट्रिय पार्टी बने, बालेन शाह दुई तिहाई लगभग दुई तिहाई बहुमतकै प्रधानमन्त्री बने।
हजुर, जितेनन् बने हो भन्नुभयो, भयो, हो हो हो,
बिल्कुलै नयाँ, यो दुईटा नयाँ शक्ति उदाएकै हो होइन। अलिअलि काङ्ग्रेस एमाले माओवादीको अलिअलि बाँकी छ, यो दुईटा उदाएकै हो।
हजुर,
यिनीहरूले पुराना पार्टीलाई क्रमभङ्ग गरेकै हुन्।
गरेकै हो,
बालेन र हर्कको उदय नै पुराना पार्टीहरूलाई क्रमभङ्ग हो नि त होइन, क्रमभङ्ग हो।
को विरोधमा हो, हो हो
त हिजो भाषण गर्नेले देश बिगारे
भनिरहन्थ्यौँ हामी।
भनिरहन्थ्यो सबैले, उहाँले पनि गर्नुहुन्थ्यो बालेनले
उहाँले पनि त्यही कुरा गर्नुहुन्थ्यो, त्यसको विरोधमा उहाँहरू आउनुभयो, काम गर्ने भनेर आउनुभयो।
काम गर्ने भनेर आउनु
हिजो भाषण गर्दा गर्दै मुलुक बर्बाद गरिदिए भन्नेहरूको विरोधमा हामी काम गरेर पो मुलुक बनाउने त भन्ने भाषा गरेर जनताको प्रतिनिधित्व गरेर आउनुभयो। जनताले विश्वास गरेर पठाएका मान्छेहरू अहिले उहाँहरू पनि त्यही विरोध र भाषणकै मात्रै क्रममा जाने हो भने मुलुक त अगाडि बढ्न पाएन नि।
कि भनिदिनुहोस् बालेनले काम गरेन
बालेनले काम गरेन भन्नु पर्यो, यसको पनि
हर्कजीलाई, हर्कजीले कि यो काम बालेनले एउटा पनि कामै गरेन भन्नु पर्यो।
सजेसन दिनु पर्यो, उहाँले सुझाव दिनु पर्यो, यो यो काम हुनु पर्यो, यो यो काम भएको छैन भनेर उहाँले भन्नु पर्यो।
त्यस्तो हो भने त्यस्तो
खालि खालि विरोध मात्रै गरेर
जनताले चाहिँ बालेन सरकारले काम गरेको छ भन्ने देख्ने, हर्कले नदेख्ने यो कुन आँखा हो भने
कस्तो कस्तो आँखा भयो त्यो। हामी पनि अहिले बिचल्लीमा परेका छौँ। हामी हाम्रो प्रतिनिधि त्यस्तो गरिदिएको हामीलाई पनि क्षुब्ध भएका छौँ। हामीहरू पनि हाम्रो प्रतिनिधि धरान जस्तो एउटा चेतनशील ठाउँ, राम्रो ठाउँका प्रतिनिधित्व गरेर आउनुभयो चाहिँ हर्क साम्पाङजीले सकारात्मक कुरा गरेर उहाँ त बालेन शाहकै समकक्षी साथी त हो नि। हिजोको चाहिँ परिस्थितिले मुलुक बर्बाद गर्यो है, हिजोका राजनीति गर्नेले मुलुक बर्बाद गरे है, हिजोका भाषणकर्ताले मुलुक बर्बाद गरे है भनेर जो उहाँहरू नयाँ सोच लिएर आउनु भएको थियो, ती नयाँ सोच लिएर आएका मान्छेलाई जनताले भोट हालेर जिताइदिए। हर्कङ साम पनि त्यही नयाँ सोचको मान्छे भनेर जिताइदिएको
अब अर्को एउटा हर्क सामाङ चाहिँ निर्वाचित विद्रोही देखिन्छन्, विकास प्रेमी होइन, भ्रष्टाचार नगर्ने नगर्न दिने श्रमका पिता मानिन्छन्।
हो। हो हो हजुर।
अर्को सडकका योद्धा भन्ने दुर्गा प्रसाई पनि हिजो पक्राउ पऱ्यो वीरगन्जबाट।
दुर्गा प्रसाद प्रसाईजी अब वीरगन्जमा पक्राउ पर्नु भएको छ, कुन ठाउँमा कसरी पक्राउ पर्नुभयो, के घटना घट्यो, कसरी गर्नुभयो, प्रशासनले नपक्रिने नहुने जसो ठानेर पक्रियो होला, त्यो कुरा त्यति त्यसलाई
सरकारको विरोधमा जसरी हर्क सामाङ राई लागेछन् सदनमा, सडकमा दुर्गा प्रसाई त्यसरी बोलिरहेछन् नि त बालेन विरुद्ध।
त्यस्तो बोलिराख्नु भएको छ। त्यसले उहाँलाई पनि अब कतिको फाइदा गर्छ, कस्तो विषयमा बोल्नु भएको छ, मलाई त्यसको विषयमा त्यति राम्रो चाख छैन। हेर्नु त्यही त उहाँ खतरै हुनुभएछ मुलुकको निम्ति वा देशको निम्ति वा जनताको निम्ति खतरैपूर्ण काम उहाँले गर्नु भएर छ जस्तो लागेको छ।
मध्यरातमा त पक्राउ पऱ्यो त दुर्गा प्रसाई हिजो वीरगन्जबाट।
सरकारले कसलाई कसलाई पक्रिँदाखेरि मुलुकमा शान्ति सुव्यवस्था कायम हुन्छ, अमन चाहिँ कायम हुन्छ, जनतालाई सुख सुविधा हुन्छ, त्यो कुरामा ध्यान दियो सरकार पनि। पक्र्दै लग्दै थुन्दै लगेर मान्छेलाई चाहिँ चर्चामा ल्याएर हल्ला खल्ला गराएर मात्रै पनि फाइदा छैन। सरकारले पनि नपक्रिनु नहुने मान्छे जसको कारणले मुलुकलाई ठुलो नोक्सान हानि नोक्सानी हुनसक्छ, त्यस्तो हुन नपाओस् भनेर पक्रिने कुरा एउटा हो।
जुनसुकै सरकार आए पनि दुर्गा प्रसाईसँग डराएको देखियो।
को अरे
जुनसुकै सरकार आए पनि सुशीला कार्कीले पनि समातेकै नै हुन्,
दुर्गा प्रसादजी अब साह्रो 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 बोलिराख्नु भएको छ, बोल्नुहुन्छ, म पनि टिभीमा देख्छु, अरू ठाउँमा त मैले देखाएको छैन समाचार।
केपी ओलीले पनि समातेकै हुन्, सुशीला कार्कीले पनि समातेकै हुन्, प्रचण्डले पनि समातेकै हुन्, देउबाले पनि समातेकै हुन्, अहिले बालेन शाहले पनि समाते भन्छ नि त।
उहाँ विभिन्न समयअनुसार अब उहाँ फेरि पार्टी पनि सबैमा लाग्नु भएको छ। उहाँ काङ्ग्रेसमा पनि राम्रै हुनुहुन्थ्यो, एमालेसँग पनि राम्रै हुनुहुन्थ्यो, माओवादीसँग पनि बसेर मार्सी चामलमा भात खाएकै भन्ने हल्ला चलेकै हो। अब बालेन शाहको पक्षमा पनि उहाँ अस्ति कुदाकुद गर्दै हुनुहुन्थ्यो कार्यकर्ता।
होइन, माओवादीको त कार्यकर्तै हो, 6 महिना उहाँ हिरासत बसेको भन्नुभएको छ नि
अब अहिले जेनजी आन्दोलनको त्यो 22-23 गते कुदाकुद उहाँकै थियो। अब अहिले आएर फेरि उहाँ पक्राउ पर्न थाल्नुभयो। पुलिसले के पक्रिन्छ, के गर्छ, किन पक्रिन्छ, कस्तो चरित्र उहाँको छ, त्यस विषयमा अब पक्रिँदा चाहिँ राम्रोसँग अनुसन्धान गरेर कहिलेसम्म राख्ने हो र कहिलेसम्म छोड्ने हो भन्ने कुरा चाहिँ निर्कोल गरेर फेरि फेरि पक्रिरहनु नपर्ने, फेरि फेरि बारम्बार पक्रिरहनु नपर्ने खालको चाहिँ त्यो वातावरण सरकारले बनाओस् भनेर म अनुरोध गर्छु।
दुर्गा प्रसाईलाई।
हजुर, बारम्बार उहाँलाई पक्रिने काम राम्रो भएन कि एकपल्ट पक्रिएपछि फेरि पक्रिरहनु नपर्ने के, त्यस्तो खालको वातावरण उहाँले बनाउनु पर्यो सरकारले भन्ने म सरकारलाई अनुरोध गर्छु।
होइन, विरोधीकै शैली भयो। अब सडकमा एमालेहरूले सडकमा आउँदा जनता नआउने भयो होलान्, काङ्ग्रेस माओवादीहरू आउँदा जनता नआउने भयो होलान्।
दुर्गाजीलाई अगाडि लागेको पनि हुनसक्छ, कसै कसैले
एमाले दुर्गालाई अगाडि सारेको पनि हुनसक्छ।
लागेको पनि हुनसक्छ, किनभने विरोधीहरूले त जसलाई पनि प्रयोग गर्ने त हो नि। खाना खाँदै गर्दाखेरि
हिजोको दिनमा पनि दुर्गा प्रयोग भएरै आएको हुन्, किनकि माओवादीले पनि प्रयोग गरेको, एमाले पनि प्रयोग गरेको।
प्रयोग भएर आउनुभयो हुनाले उहाँको बारेमा शङ्कास्पद छ, उहाँ शङ्कास्पद व्यक्ति नै हुनुहुन्छ। राजनीतिमा हुन्छ, शङ्कास्पदै हुन्छ, के गर्नुहुन्छ, कतिखेर गर्नुहुन्छ, के कुन बेला गर्नुहुन्छ, केही टुङ्गो हुँदैन। उहाँले पनि राजनीति गरेकै होला। यो पक्राउ परिरहने राजनीति गरिरहनु भएको छ, पक्राउ परिरहने राजनीति गर्नुभएको छ। सरकारलाई पनि म अनुरोध गर्न चाहन्छु, अब एकपल्ट पक्रेपछि उहाँको बारेमा राम्रो अनुसन्धान गरेर फेरि फेरि पक्रिरहनु नपर्ने खालको त्यस्तो खालको एउटा थ्योरी बनाउनु पर्यो सरकारले पनि भनेर म दुर्गा प्रसाईजी र सरकारको बारेमा पनि त्यति नै भन्न चाहन्छु।
दुर्गा प्रसाईजी र हिरासत भनेको एकअर्काको त्यो पर्यायवाची जस्तो शब्द भयो।
नजिकको मित्रतापूर्ण सम्बन्ध हो, मित्रतापूर्ण सम्बन्ध हो, त्यस कारण त्यो उहाँहरूको बिचमा
दुर्गा प्रसाई र पक्राउ पर्नु मित्रतापूर्ण सम्बन्ध भयो।
सम्बन्ध भयो। किन पुलिसले पनि उहाँलाई नछोड्ने, उहाँ पनि पुलिससँग नभई नहुने, यस्तो खालको परिस्थिति जो भइरहेछ, जनतालाई त फाइदा हुनु पर्यो, त्यसले जनतालाई फाइदा नहुने खालको काम चाहिँ सरकारले पनि गर्नु भएन, दुर्गा प्रसाईजीले पनि नगरे राम्रो हुन्थ्यो।
किन जानु भएको रहेछ वीरगन्ज दुर्गा प्रसाई?
त्यो थाहा छैन।
आन्दोलन थियो उहाँको 5 गते आज।
ठिक छ, त्यो प्रहरीले, प्रशासनले, नेपाल सरकारले त्यसको डिक्लेयर गरिदेला नि, प्रोग्राम देला नि, उहाँ के के कारणले, अब के के गर्नाले उहाँको कारणले मुलुकमा अशान्ति नराम्रो के हुने सम्भावना देखो सरकारले, त्यो त सरकारले डिक्लेयर गरिदेला नि, यसो यसो गरेको हुनाले
सुकुम्बासीहरू पनि उचालिरहेछन् भन्छन् दुर्गा प्रसाईले। भनेर त हिजोको सरकारले समात्दाखेरि चाहिँ दुर्गाले न्यायको पक्षमा आवाज उठाएको कारणले समात्यो भनेर जय जयकार हुन्थ्यो।
भनिन्थ्यो। अब चाहिँ अहिले के को निम्ति समाति हो त्यो त सरकारले भन्ला, अब शङ्कास्पद भयो
अहिले अब चाहिँ शङ्कास्पद छ, किनभने सरकारले राम्रो गर्दा गर्दै फेरि के को लागि त आन्दोलन भन्ने।
पनि। अहिले सरकार बनेको 1-1.5 महिना, 1.5 महिना जति मात्रै भएको छ, यसै बेलामा हत्तपत्त पक्राउै परिहाल्नुपर्ने खालको घटना नघटाएको भए हुन्थ्यो, विरोधी गरिहाल्नुपर्ने घटना नघटाए भए हुन्थ्यो। बरु सघाउने वातावरण बनाएर उनले पनि के के सघाउन सक्नुहुन्छ, दुर्गा प्रसादजीले पनि नेपाल सरकारलाई सघाउने र सरकारलाई पनि सहयोग पुर्याउने वातावरण बनाएर एउटा सामञ्जस्यतापूर्ण सम्बन्ध राखेर मुलुकलाई र मुलुकवासीलाई सहयोग गर्ने खालको वातावरण बनाउने काममा उहाँ पनि लागे हुन्थ्यो भन्ने म अनुरोध गर्न चाहन्छु।
अब संसदमा हिजो बैठक चलिराख्दाखेरि सर्वोच्चमा चाहिँ हतारमा अब कामु प्रधान न्यायाधीशबाट चाहिँ यो छिटो यसलाई आजै रिट दर्ता गर्नुपर्ने भन्ने आदेश भएछ एउटा सब्जेक्टमा, होइन?
हो,
प्रधान न्यायाधीश विरुद्धको संवैधानिक परिषदले प्रधान न्यायाधीश सिफारिस गरेको विरुद्धमा भएछ।
विरुद्धमा हजुर हो, माने हो।
रजिस्ट्रारले विद्रोह गरे मानेनन्, 3 बजे भागे।
कर्मचारी सबै भागे
भनेपछि सर्वोच्चमै खुला राजनीतिक हस्तक्षेपको नाङ्गो नाच देखिएको हो यो।
भयो। अब सुनेअनुसार अब त्यो प्रधान न्यायाधीशको नियुक्तिकै बारेमा भएका गतिविधिलाई लिएर हालिएको निवेदनमा त्यो हाम्रो सपना मल्ल जो हुनुहुन्छ, कार्यवाहक प्रधान न्यायाधीश हुनुहुन्छ, उहाँ त्यसमा प्रत्यक्ष सम्बन्धित हुनुभयो। उहाँ प्रत्यक्ष सम्बन्धित भएको मान्छेले आफ्नो आफ्नो विषयमा लेखिएको निवेदनमा सही गर्ने अथवा त्यसलाई चाहिँ दर्ता गर्ने अथवा कार्यक्रम अगाडि बढाउने कुरामा कानुनले के भन्छ, कानुन नियमले गर्न मिल्छ कि मिल्दैन, त्यो त कानुनविदहरूले जान्ने कुरा हो। उहाँकै पक्ष वा उहाँकै विपक्षमा उहाँकै सरोकारको विषय भएको निवेदनमा उहाँले आफ्नो गतिविधि अगाडि बढाउन कतिको औचित्यपूर्ण हुन्छ, यो राजनीति गर्न खोज्या हो या कानुनलाई बलियो बनाउन खोज्या हो? प्रधान न्यायाधीशले त कानुनलाई बलियो बनाउनुपर्छ। के गर्नाले आफ्ना सानातिना कुराहरू आफ्नो स्वार्थलाई त्यागेर पनि मुलुकको निम्ति प्रधान न्यायाधीश जिम्मेवार मान्छेले गर्नुपर्ने हुनेमा उहाँबाट के कसो भएको छ त्यो कानुनविदहरूले यसमा छलफल गरेर निकाल्नुपर्छ।
होइन, ठुलो दुर्घटनाबाट बच्यो रे त देश। हिजो दर्ता भएर तपाईँको यो लडाइँ सुरु भएको भए त यो न्यायपालिका र तपाईँको कार्यपालिका बिच त भयङ्कर ठुलो लडाइँ हुन सक्थ्यो भन्ने विश्लेषण गर्न थाले।
त्यो हुनसक्छ। संसारका ठुला ठुला घटनाहरू कहाँ भएको छन् भने कार्यपालिका र न्यायपालिका बिचमा लडाइँ भयो भने बङ्गलादेशमा त्यही कुरा भयो हो, पाकिस्तानमा सुरुमा त्यही कुरा भयो हो। त्यहाँ पनि यो लेजिस्लेटिभलाई त्यति रहँदैन, लेजिस्लेटिभमा प्रतिनिधिहरू आएर बोल्ने हुन्छन्, तर एक्जिक्युटिभ गर्ने काम चाहिँ कानुनका कुरालाई सर्वोच्चले गर्छ, कानुनी पक्ष त्यो बलियो हो। एक्जिक्युटिभ जुन छ कार्यकारिणी त्यो पनि एउटा जिम्मेवार हुन्छ। यी दुईटाको बिचमा टसल भयो भने, न्यायपालिका र कार्यपालिकाको बिचमा टसल भयो भने अर्को शक्ति, अर्को पक्ष मुलुकले दुर्घटना भोग्नुपर्ने परिस्थितितिर जान सक्छ, बाढी आए जस्तो हुन्छ।
तर प्रशासनले त सरकारलाई साथ दिएको जस्तो देखियो नि, रजिस्ट्रारहरू हिँडे, साइन दर्ता गराउने मानेनन्, दर्ता नगरेको कारणले
मानेन नि त। यसको अर्थ के हुन्छ भने प्रधान कार्यमुकाम प्रधान न्यायाधीशले जो आदेश गर्नुभएको छ त्यो आदेश चाहिँ गैर कानुनी रहेछ, कर्मचारीले गर्न नमिल्ने ठानेछ कर्मचारीहरूले र उनको विवेकले नै ठानेर उहाँहरूले विवेक प्रयोग गर्नुभयो भन्ने ठानेर उहाँहरूले विवेक प्रयोग गर्नुभयो।
राजनीतिक हस्तक्षेप खालको भयो, प्रतिशोधपूर्ण भयो, त्यस कारण गर्दैनौँ भन्ने हिसाबले नै छोडेर हिँडे भएको हुन्।
कमसेकम उहाँहरूलाई धन्यवाद दिनुपर्छ हामीले, किनभने प्रधान न्यायाधीशले आफ्नो स्वार्थको निम्ति बसेकै हो।
भनेपछि दुर्घटनाबाट बचेकै हो देश।
प्रधान न्यायाधीशले आफ्नो स्वार्थलाई अगाडि राखेर उहाँले जे लेख्नुभयो, जे आदेश गर्नुभयो, जे तोक लाउनुभयो, त्यस कुरालाई कर्मचारीहरूले बहिष्कार गर्नुको अर्थ, अवज्ञा गर्नुको अर्थ मुलुकलाई यस्तो दुर्घटनातिर लैजानु,
जस्तै त्यो हिजो दर्ता भएको भए आज सुनवाई हुन्थ्यो र आजै आदेश आएको भए त यो प्रधान न्यायाधीश नियुक्ति सिफारिस र नियुक्ति प्रक्रिया धेरै कुरा बिग्रेर जान्थ्यो।
धेरै कुरा बिग्रिएर जान्थ्यो। यसले राष्ट्रिय अन्तर्राष्ट्रिय परिस्थितिमा पनि मुलुकको चाहिँ बारेमा बडो नराम्रो हुन्थ्यो।
भनेपछि
व्यक्तिगत आफ्नो निजी स्वार्थ, सानातिना निजी स्वार्थले गर्दा मुलुकलाई नै खाल्डोमा हाल्ने खालका क्रियाकलाप राजनीतिक स्वार्थबाट प्रेरित भएका जस्ता देखिन्छन्। कुनै न कुनै राजनीतिक पार्टीहरूले
सपना मल्ल प्रधान त तपाईँको एमालेको कुनै समय सांसदै भइसक्यो मान्छे,
हो त कुनै न कुनै राजनीतिक पार्टीबाट उहाँ संलिप्त भएर अहिलेको सरकारको विरोधमा, अहिलेको सरकारले गरिआएको कार्यक्रमको विरोधमा उहाँ सक्रिय भएको देखिन्छ। यो मुलुकको हितमा होइन, मुलुकको विपरीत परिस्थिति हो। मुलुकलाई डुबाउन खोजिएको, मुलुकलाई बर्बाद गर्न खोजिएको चरित्रबाट सञ्चालित भएको देखिँदैछ। यसको निम्ति
सरकारको ठुलो जित भयो रे, बालेन सरकारको ठुलो जित भयो रे हिजो रजिस्ट्रारहरूको कारणले।
अहिलेलाई बालेन सरकारले जित्ने हार्ने भन्दा पनि मुलुकलाई शान्तिपूर्ण परिस्थितिमा राख्न सके सरकारवालाले त्यो राम्रो भयो। उनले जित्नुपर्छ भन्ने पनि छैन, उनले कानुन नियमलाई पालना गरेर अगाडि बढ्न सके भने त्यो राम्रो हुन्छ। र कार्यवाहक प्रधान न्यायाधीशले त्यस्तो खालको चाहिँ कुनै राजनीतिक दलको स्वार्थको निम्ति उनीहरूको चाहिँ क्रियाकलापमा चाहिँ उनीहरूको प्रेरणाबाट उत्साहित भएर मुलुकको न्यायालयलाई कठघरामा लगेर राख्ने, खाल्डोमा लगेर राख्ने, मुलुकलाई नै उसमा चाहिँ लैजाने खालको क्रियाकलाप अहिले जो मुलुकमा भइरहेछ, यसको निम्ति सरकार फितलो भयो भने यस्तो हुन्छ।
ए चर्चा
सरकारमा फितलोपना भयो भने सरकारलाई हेप्छन् जसले पनि। सरकार हेपिनु भएन। आज हाम्रो मुलुक बडो सङ्कटपूर्ण अवस्थामा छ। म हेर्दैछु पार्लियामेन्टमा बोल्ने जति सदस्यहरू छन् सबै के भन्नुहुन्छ भने मुलुक सङ्कटमा छ, मुलुक अप्ठ्यारोमा छ, मुलुक एकदमै भयानक दुर्घटनामा पर्न सक्छ भन्ने खालका कुराहरू सांसदले बोलिराख्नु भएको छ। यदि सांसदले बोलेको कुरा साँच्चै नै मुलुक दुर्घटनामा पर्न आँटेको छ, अप्ठ्यारो अवस्थामा छ, सङ्कटमा छ भने त भएका सम्पूर्ण संसदहरूले, भएका सबै राजनीतिक नियुक्तिहरूले, भएका सबै प्रशासनिक वा सरकारका अङ्गहरूले मुलुकको जोगाउलाई, मुलुकको पक्षमा, मुलुकलाई सुरक्षित राख्नको पक्षमा काम गर्नुपर्ने हो। मुलुकलाई सुरक्षित कसरी राख्न सकिन्छ भन्ने न्यायालयले पनि सोच्नु पर्यो। न्यायालयमा बस्ने मान्छे निजी आफ्ना स्वार्थका सानातिना कुरा छोडेर मुलुक र मुलुकवासीको स्वार्थको निम्ति अगाडि बढ्नुपर्छ भन्ने कुरा म कार्यवाहक प्रधान न्यायाधीशज्यूलाई पनि अनुरोध गर्न चाहन्छु।
के तर तपाईँको बार एसोसिएसनले आज त्यसै विषयलाई लिएर लालटिन बालेर विरोध गरेछन्। म यहाँ आउँछु। योभन्दा अगाडि कामु प्रधान न्यायाधीशलाई भेट्न दिनेश त्रिपाठी लगायतका वकिलहरू गएर यो सुझाव दिइसकेपछि त्यो हतारमा चाहिँ यो दर्ता गराउन भनेर आदेश भएको रे। त्यो जुन हतारमा त्यो गरिएको थियो त्यो राजनीति प्रेरित वा प्रतिशोध प्रेरित खालको थियो भन्ने खालको समाचारहरू सुन्न पाइयो होइन। तर रजिस्ट्रारहरू बेलैमा त्यहाँबाट निस्केर हिँडेको हुनाले हिजो दर्ता भएन। अब आज दर्ता भयो भने पनि सुनवाई भोलि हुने होला। भोलि त सरकार भर्खर अहिले मन्त्री परिषदको बैठक सुरु भइसकेको छ। मन्त्री परिषद बैठकबाट यो संसदीय सुनवाई समितिबाट पनि पास भएर होला, मन्त्री परिषदको बैठकबाट भोलि प्रधान न्यायाधीश सिफारिसलाई सम्भवतः राष्ट्रपतिमा पठाउने निर्णय होला। प्रधान न्यायाधीश आफै बनिसकेपछि डाक्टर मनोज शर्माले अब यो उजुरी विरुद्ध त डाक्टर मनोज शर्मा आफैले सुनाउने ठाउँमा पुग्नेछन्।
हो।
यो जित हारको हिसाबले सरकारलाई अप्ठ्यारो पार्न खोजेको थियो, तर अब सरकार अप्ठ्यारोबाट बच्न खोजेको बचेको हो।
यो के भयो भने अहिले हो बसेको किन देखिन्छ भने अहिले जो सरकारलाई यो नयाँ नयाँ नियुक्ति हुन लागेको चाहिँ दिनेश शर्माका विरुद्धमा पनि, मनोज शर्माको विरुद्धमा पनि कतिपय कुराहरू उठाइएको छ, परेका छन्।
मनोज शर्मा 16वटा उजुरी परेको रहेछ। त्यो त संसद सुनवाईमा लगभग सकिसक्यो। एउटाले चाहिँ पढाइको लागि प्रश्न गरेका थिए।
शिक्षाको चाहिँ बारेमा उठाएको छ कुरा। हामी नेपाली जनता छक्क के पर्छ भने यिनी त आज प्रधान न्यायाधीशको कुरा उठाएको छ, हिजो त न्यायाधीश थिए नि सर्वोच्चका हुने, सर्वोच्चको न्यायाधीश हुन् त कहाँदेखि न्यायाधीश हुँदै हुँदै आएका छन्, कति वर्षदेखि भइरहेछन्। शिक्षाको त्यो नियुक्ति पाउनुभन्दा अगाडि त्यही ठाउँमा then and there तिनको बारेमा बुझिनु पर्थ्यो, तिनको शिक्षा सम्बन्धी केही समस्या छ कि छैन, के छ कसो छ, न्यायाधीश हुन सर्वोच्चको न्यायाधीश हुन लायकका हुन् कि होइनन् भन्ने कुरा त्यसै बेला बुझेर उनलाई नलायक भए नालायक भए त्यस बेला उनलाई नियुक्ति गर्न मिल्दैन थियो सर्वोच्चको न्यायाधीशमा। लायक भएर नियुक्ति गरिसकेपछि जब सर्वोच्चको न्यायाधीश भइसके र उनले कति वर्ष चलाइसकेपछि त अब उनलाई फेरि शिक्षाको बारेमा फेरि अहिले प्रश्न उठाउनु भनेको यो खालि अनावश्यक डिस्टर्ब गर्ने, सरकारलाई असहयोग गर्ने, सरकारलाई मुलुक अगाडि बढ्न नदिने यस्तै खालका क्रियाकलाप होलान्। तर उहाँलाई त पहिले जुन दिन नियुक्ति गर्यो न्यायाधीशमा त्यसै बेला नै उहाँको बारेमा जाँचबुझ भयो होला नि त। यदि त्यस बेला जाँचबुझ नभएको भए त्यो जाँचबुझ नगरिकन नियुक्ति गर्ने जो पक्ष छ त्यसलाई कारवाही हुनु पऱ्यो नि त सबभन्दा पहिले त। ठाडै चाहिँ नि त्यो बुझ्दै नबुझिकन जाँदै न एउटा मान्छे खोजेर ल्याएर ठ्याक्क नियुक्ति गरेको थियो देखियो।
होइन, जसले आज उजुरी गरेका छन् यो शिक्षामा छैन भनेर, यिनको बारेमा हिजैदेखि उनी जानकार रहेछन्। त हिजै जानकार भएकोले न्यायाधीशकै बेलामा चाहिँ तिम्रो पढाइ छैन भनेर किन नगरेको?
किन नगरेको? शैक्षिक योग्यता उनको नपुगेको भए, शैक्षिक योग्यता समस्या देखिएको भए त्यस बेला जुन बेला न्यायाधीशमा नियुक्ति गर्यो त्यस बेला त्यही ढोकामा उनलाई रोक्नु पर्थ्यो, त्यही ढोकाबाट भित्र छिर्न दिनु हुँदैन थियो। अब न्यायाधीश बनाएर राख्ने भित्र अनि जब प्रधान न्यायाधीशको पाला आएपछि पर्खी पर्खी तेरो पहिलेको कुरा यस्तो छ भन्न पनि मिल्दैन, त्यो चाहिँ आफ्नै नालायकीपना हो।
अब संसदीय सुनवाई समितिमा पनि खासै विरोध भएको देखिएन यिनको।
त्यस्तो केही सुनिया छैन,
र कामो जुन सिफारिस गरेको प्रधान न्यायाधीश डाक्टर मनोज शर्माले राष्ट्रपति पनि भेटिसकेको भन्ने समाचार आयो।
त्यो समाचारमा छ। यसको अर्थ के रह्यो भने अब मुलुक धेरै दिनसम्म अस्तव्यस्त राख्नुहुन्न, कानुन नियमलाई चाहिँ व्यवस्थित रूपमा लैजानुपर्छ भन्ने सोचमा सबै पक्ष आएको जस्तो देखियो। राष्ट्रपतिको कार्यालय पनि त्यही अनुसार बसेको देखियो, सरकार पनि देखियो।
अबको केही घन्टामा देशले नयाँ प्रधान न्यायाधीश पाउँछ।
अब अहिले नयाँ प्रधान न्यायाधीश पाउने सम्भावना छिटै छ। आजै नै वर्षको मन्त्री परिषदको बैठकले निर्णय गर्ला र आजै नै सरकारले चाहिँ राष्ट्रपति समक्ष नियुक्तिको निम्ति पठाउन सक्ला। यिनै कुराहरूमा हामी आशा गरौँ र मुलुकमा शान्ति सुव्यवस्था कायम होस् भन्ने हाम्रो चाहना हो। हामी कसैको पक्ष वा विपक्षमा होइन। प्रधान न्यायाधीश हुनमा उहाँ हुनुहोस् अथवा सपना मल्ल हुनुहोस्, जो हुनुहोस्, तर मुलुकमा चाहिँ कानुनको राज्य बन्नु पर्यो।
होइन,
कानुनको राज्यलाई बिगार्ने, तोडमोड गर्ने, आफ्नो स्वार्थको निम्ति कानुनलाई प्रयोग गर्ने काम कतैबाट पनि कसैले पनि नगरोस् भन्ने हाम्रो चाहना हुन्छ।
त्यही त। अब संसदबाट हिजो राज्यसभा सांसदहरूले निकै ठुलो काउन्टर दिए। तपाईँ राजनीतिमा उत्रिनुभयो, न्यायालयलाई न्यायालय त तपाईँले बनाउने हो, तपाईँ राजनीतिक भाषण दिँदै हिँड्नु भएको छ होइन।
हो हो हो
त्यसै कारणले त क्रमभङ्ग भयो, किनभने तपाईँ राजनीतिबाट प्रेरित नभएको भए त तब तपाईँ स्वतः आउनुहुन्थ्यो।
हो क्रममा हुने थिएन, आउँथ्यो,
आज तपाईँको यो देखिएको इन्ट्रेस्ट प्रधान न्यायाधीश भइसकेपछि पनि त देखिन्थ्यो होला भन्ने खालको आशय देख्यो सांसदहरूको।
देखिन्थ्यो। यी
र राजनीति गर्ने नै हो भने कोर्ट खोलेर आउनुहोस्, तयार छौँ हामी भन्नुभयो।
संसदहरूले उहाँमाथि भित्री अन्तरात्माबाट हेर्दाखेरि उहाँमाथि यो शङ्का छ भन्ने कुरा प्रमाणित भयो। उहाँले राजनीतिक चरित्रबाट प्रेरित हुनुहुन्छ भनेर यिनीहरूले जो शङ्का गरेका थिए त्यो कुरा प्रमाणित भयो। अहिले आफै प्रमाणित गर्नुभयो।
आफैले प्रमाणित गराउनु भयो।
उहाँले त्यसो नगरी जेन्टलम्यानले चाहिँ नयाँ पद्धतिलाई, जस्तो भनौँ न्याय परिषदले चाहिँ 6 जना मध्ये जोसुकै प्रधान न्यायाधीश भए पनि हामीलाई मन्जुर छ भन्ने कागजमा अहिलेको चाहिँ हाम्रो कार्यवाहक प्रधान न्यायाधीशले पनि सही गर्नुभएको छ। हामी 6 जना मध्ये जोसुकै भए पनि मन्जुर छ भनेर उहाँले सही गरिसकेकोलाई संवैधानिक समितिले त्यसमध्ये एकजनालाई नियुक्ति गर्ने भयो अनि सरकारले त्यसैलाई मान्यता दिने भयो। यस पक्षलाई हेर्दाखेरि निस्वार्थभित्र बसेर मुलुक र मुलुकको कानुन नियमलाई तोडमोड गर्दाखेरि यसले नराम्रो असर सधैँलाई पार्छ, मुलुकलाई असर पार्छ र कार्यपालिका र न्यायपालिका बिचमा सुमधुर सम्बन्ध भएर अगाडि बढ्यो भने मुलुक र जनतालाई फाइदा हुन्छ, नभए जनता पनि अन्यल पर्छन् र मुलुक पनि भड्खालोमा लाग्न सक्ने सम्भावना संसारका विभिन्न मुलुकहरूमा। म तपाईँलाई अनुरोध अझै पनि गर्छु, पाकिस्तान पनि यस्तै समस्या भएको थियो, बङ्गलादेशमा यस्तै समस्या भएको थियो। जुन जुन देशमा ठुला ठुला राजनीतिक घटनाहरू मुलुकभित्रबाट भएको छन्, ती घटनाहरू कार्यपालिका र न्यायपालिकाको बिचमा भएको द्वन्द्वको कारणले गर्दा एकले अर्कालाई
यसपटक नेपालमा पनि, नेपालमा भित्री रूपमा त पहिलेदेखि थियो अरे, यसपटक छताछुल्लो भयो भन्छन्।
यता छताछुलो भयो र यसलाई रोक्न अहिलेको सरकारले बल गरेर बुद्धि पुर्याएर बडो जुक्ति लगाएर चाहिँ यो समस्या समाधान गर्नेतर्फ गएको छ। म अनुरोध गर्छु अब आजको बैठकले त्यसको टुङ्गो लगाओस् र छिटै भोलि बिहानदेखि फेरि यो सर्वोच्चको झमेला झन्झट, सर्वोच्चको बारेमा उठिरहेका चाहिने नचाहिने कुराहरू स्वतः समाप्त भएर जाउन् र मुलुकमा
बारले गर्ला नि त फेरि आन्दोलन, आज लालटिन आन्दोलन गर्यो, अब भोलिबाट अर्को आन्दोलन गर्ला।
ठिक छ। आन्दोलन गर्ने छुट,
पूर्व प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जङ्गबहादुर राणा विरुद्ध पनि बारले तपाईँको लगभग 2 महिना ठप्पै पारेको थियो आन्दोलन गरेर।
आन्दोलन गर्ने सबैलाई अधिकार छ, त्यो आन्दोलनले जनतालाई र देशलाई असर पर्नु भएन। उनीहरूलाई देश र जनताको विरोधमा त आन्दोलन हुनु भएन, देश र जनताको पक्षमा आन्दोलन हुनु पर्यो, जुन आन्दोलनले देश र जनतालाई फाइदा होस्,
अनि राजनीतिक प्रेरित आन्दोलन छ भने बारले होस् कि जोसुकैले आन्दोलन गर्छ त्यसको विरुद्ध फेरि सरकार त अब लाग्ला।
त्यसको विरोधमा सरकार दह्रोसँग लाग्नुपर्छ।
चर्चित वकिलहरू, कानुन व्यवसायीहरू पनि
उनीहरूको पनि
हामी चुप लाएर बस्दैनौँ भनेर भनिसकेका छन्। जस्तै स्वागत नेपालहरूको स्टेटमेन्टहरू आइसकेका छ,
ठिक छ। यसरी आन्दोलनको प्रक्रिया हुन्छ। आन्दोलन कुन ठाउँमा कसरी कुन बेला कसरी गर्ने हो, के को निम्ति गर्ने हो भन्ने कुरा प्रष्ट हुनु पर्यो र यदि उपयुक्त छ भने जनताले साथ पनि दिन्छन् त्यो आन्दोलनलाई। छैन निज स्वार्थको निम्ति गरिएको आन्दोलन छ भने त्यस्ता आन्दोलनका नाममा आन्दोलन भएर जान्छन्, त्यसले केही असर पर्दैन,
बारको आन्दोलनले असरै पर्दैन,
केही असर पर्दैन। लालटेन बाले पनि, मन्टोल बाले पनि, बिजुली बाले पनि, लाइट बाले पनि, सलाई कोरे पनि केही फरक परेन। तर त्यो देश र जनताको पक्षमा त हुनु पर्यो नि त्यो आन्दोलन।
हुनु पर्यो नि।
देश र जनताको अहित हुने कारणले अनावश्यक कानुनी चाहिँ झन्झट लगाएर कानुनी रूपमा चाहिँ सर्वोच्च नै बन्नु नसक्ने, सर्वोच्चकै अवस्थालाई चाहिँ बन्धक राख्ने खालका त्यस्ता क्रियाकलाप भयो भने जनताले त्यसलाई पनि स्वीकार गर्दैनन्।
न्यायालयलाई नै बन्धक बनाउन खोजेमा
योभन्दा ठुल्ठुला आन्दोलन यिनीहरूका विरोधमा पनि हुन्छन्।
हुन्छ, त्यो सोच्नु पर्यो।
सोच्नु पर्यो, जनता सचेत भएर बस्नु पर्यो।
भने चाहिँ हिजोको जस्तो ढुलमुले सरकार पनि छैन, सरकार पनि स्ट्रङ छन्।
छैन एकमुष्ट अहिलेको ढुलमुले सरकार छैन र विभिन्न टुक्रा टुक्रा धेरैवटा दल मिलेर बनेको सरकार होइन, एकलौटी सरकार छ। यो सरकारले नियम र कानुनभित्र बसेर, संविधानभित्र बसेर देश र जनताको पक्षमा गरेका काममा नेपाली जनताले पूर्ण रूपमा साथ दिन्छन् भन्ने कुरा म तपाईँलाई विश्वास गर्न चाहन्छु।
अनि अब सरकार र जनताकै साथ मिलेपछि त अनि
सरकारलाई केही कमी नै भएन नि।
राजनीतिबाट प्रेरित भएर अल्मल्याउन खोज्यो भने त उनीहरूलाई घातक हुने हो त्यसो भए।
मुलुक र सरकारलाई डिस्टर्ब गर्ने कार्यक्रममा गरिरहेका ठुल्ठुला अभियान, देशको निम्ति गरेका अभियानहरूमा बाधा अर्चन ल्याउन खोज्नेहरूलाई सरकारले सख्त कारवाही गर्नुपर्छ।
एउटा कुरा महत्त्वपूर्ण कुरा मलाई भनिदिनुहोस् त, हामी कार्यक्रमको एकदम अन्तिम अन्तिममा छौँ, आज लामो बहस पनि नगर्ने नै हाम्रो निधो भएको। जस्तै सरकारले एकपछि अर्को ठुला निर्णयहरू गरे। पहिलो स्टेपमै 24 घन्टा नबित्दै पूर्व प्रधानमन्त्री र पूर्व गृहमन्त्रीलाई भाँडाछ्याप समातेर घरैबाट हत्केडी लगाएर लिएर आयो।
ठिक हो, पक्रिएको थियो, लगाएको थियो,
उनीहरूलाई 12-15 दिन हिरासत पनि राख्यो।
राख्यो,
त्यसपछि तस्कर माफियाहरू धेरैहरू समात्यो, ट्रेड युनियन खारेज गर्यो, विद्यार्थी युनियन खारेज गर्यो।
धेरैलाई पक्रियो, गर्यो, खारेज गर्यो,
धेरै कुराहरू म नेपाली
साथ दिएकै छन्,
जनताले चाहेको कुरा सरकारले गर्यो, तर अदालतले र कतिले आरोप लगाए पुलिस प्रशासनबाट राम्रो सहयोग भएन र एकपछि अर्को निर्णय चाहिँ अदालतले उल्टाउँदै गयो, प्रमाण जुटाउन सकेन र उल्टाउँदै गयो भन्ने कुरा त छ नि त।
भइरहेको छ, जनताले साथ दिइरह। हजुर हजुर, हो हो हो, छ छ छ,
र कच्चा भयो, बुले पुगेन भन्ने खोजिएको थियो। यो चाहिँ किन र के को लागि भयो भनेर सरकारले खोज्यो भनेर जनताको कुरा भन्दैछु है म।
हजुर,
भने सरकार बालेनको भयो, रासोपाको भयो, नयाँ बने, तर सत्ता उनीहरूकै हातमा थियो। त्यस कारणले राजनीतिबाट प्रेरित भएर चाहिँ यिनीहरूलाई फेल गराउने षड्यन्त्र भयो भनेर पनि जनताले कुराकानी गर्न थालेछ अदालत मार्फत।
गरिरहेछन्,
तर बिल्कुलै नयाँ यही सरकारले 8वटा अध्यादेश पास गरायो। अध्यादेश मार्फत अब महाभियोगको यिनीहरूसँग भिटो पावर छ होइन, न्यायाधीशहरू त अहिले पनि होला नि त, प्रधान न्यायाधीश न नियुक्ति होला नि।
होलान् होला न, अरू त छन् नि,
प्रधान न्यायाधीश आइसकेपछि सरकारको काममा अब सरकारले जुन डेलिभरी दिन खोजेको छ त्यो काममा अलिक सहजता हुन्छ होला।
आउँछ आउँछ आउँछ। अहिले के भयो भने अदालत र कार्य समितिले गरेका, कार्यपालिकाले गरेका कतिपय कुराहरूलाई न्यायपालिकाले बुझेर वा नबुझेर त्यसलाई चाहिँ काट्ने वा त्यसलाई चाहिँ असफल गराउने काम गरेको जस्तो देखिन्छ। त्यसको निम्ति न्यायपालिका दोषी होइन, त्यहाँ यो देशमा भएको नियम र कानुन दोषी हो। नियम र कानुन किन दोषी हो भने सांसदहरू चुनेर जानुभएको छ, मेरो क्षेत्रका हर्क साम्पाङ जस्तै अरू अरू क्षेत्रका पनि त यस्तै चुनेर जानुभयो होला नि।
हजुर,
उहाँहरूले मुलुकको कानुन कस्तो छ, नियम कस्तो छ, कहाँ कमजोरी छ, कहाँ ठिक छ, कहाँ बेठिक छ भन्ने कुरामा छलफल तर्क वितर्क गर्नुपर्ने भन्दा यसरी मुलुकलाई कुन कुन कारणले मुलुकलाई अनुशासनहीन मर्यादाहीन बनाउन खोजिरहेको छ, कानुन कहाँ कमजोरी छ, कुन कानुनमा कहाँ सुधार गर्नुपर्छ, के गर्नुपर्छ, कस्ता कस्ता बनाउनुपर्छ भन्ने कुरापट्टि दिमाग लानुपर्नेमा त्यसो नगरेर अब चाहिने नचाहिने कुरामा समय बर्बाद गर्ने सांसदहरू त्यहाँ पुग्नु भएको छ। र चाहिने युट्युबहरूमा आउने यता हल्ला खल्ला मात्रै गरेर चाहिँ आफू सांसद भएको हल्ला चलाउन थाल्नुहुन्छ। उहाँले त पार्लियामेन्टभित्र बसेर जनता र देशको निम्ति बन्ने कानुन र नियमको पक्षमा दह्रोसँग लाग्नुपर्ने ठाउँमा उहाँहरू बाहिर बाहिर उत्तानो टाङ लगाएर हिँड्या हुनाले अहिले मुलुकमा कानुन कमजोर भएको जस्तो देखिन्छ। अहिलेको सरकारले कानुनलाई दह्रो बनाउनलाई, बलियो बनाउनलाई कहाँ कहाँ कमजोर छ कानुनका कम्तीलाई बलियो बनाएर मुलुक निरन्तर अगाडि बढाएर लैजाओस् भन्ने कुरामा हामी शुभकामना दिन चाहन्छौँ।
जस्तै प्रधान न्यायाधीश नियुक्ति जस्तो सँगै अब कतिले त प्रचण्डले पनि तपाईँको बालेनले राजा ल्याउन ल्याएको हो कि भनेर बालेन भेट्न खोजेको र बालेनले प्रचण्डलाई भेट्न दिएको भन्ने समाचारहरू सुनियो। सत्य हो कि बालेनले आफूलाई एउटा जनता र देशको लागि केही गर्न चाहने हो भने राजा ल्यायो भने सहजता हुन्छ यिनलाई?
राजा यो मुलुकमा भएदेखि मुलुकलाई सहज हुन्छ। नेपाली जनताले जताततै राजा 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 भन्न खोजिरहेका छन् र यो मुलुकको सरकार पनि अहिले जो छ सरकार देशका समस्या समाधान गर्ने, देशमा एउटा शान्ति सुव्यवस्था कायम गर्ने, मुलुकलाई निरन्तर अगाडि बढाइरहने क्रममा राजाको पनि ठुलो भूमिका देशमा भएको, राजाको लामो इतिहासमा राजाले राम्रो मात्रै काम गरेर आएको देखिएको हुनाले त्यस कुरामा राजा ल्याएर राजाको समेत सहयोग लिएर बालेनले गर्न चाह्यो भने राम्रो कुरा हो। अब यसमा जहाँसम्म प्रचण्डजीले बालेनलाई भेट्न खोज्ने कुरा के छ, उहाँ त पार्लियामेन्टको सदस्य हो नि। प्रचण्डसँग प्राइभेट कुरा गर्नुभन्दा पार्लियामेन्टमा उनले बोले भइहाल्यो नि, प्रचण्डले बोले सुन्ने गरेर त्यहाँ बोलेको कुरा त प्रचण्ड कहाँ पुगिहाल्छ नि।
राजा ल्यायो भने ठिक हुँदैन, म हामी आन्दोलन गर्छु भन्छन् रे प्रचण्ड।
अब उहाँ एकजनाले आन्दोलन गरेर के हुन्छ र? त्यस्ता आन्दोलन उहाँले कतिपल्ट गरिसक्नु। राजा नेपाली जनताले ल्याउने हो नि, प्रचण्डले ल्याउने होइन, बालेन एकजनाले ल्याउने, नेपाली जनताले ल्याउने, नेपाली जनताको इच्छा र आकाङ्क्षा राजा ल्याउने हुनाले प्रचण्डका ती एकजनाले केही हुँदैन, कराएर केही हुँदैन, सम्पूर्ण नेपाली जनताको प्रतिनिधि एक्लै हुन्छन्।
ए प्रचण्ड एकजना एक्लैले आन्दोलनले मात्रै आन्दोलन केही हुँदैन। उनले आन्दोलन घोषणा गरेर उनी एक्लै हुन्छन्, जनताले साथ दिँदैनन्।
त्यस्ता केही मतलब छैन। त्यो प्रचण्डले के के भने त्यतापट्टि जानुपट्टि भन्दा नेपाली जनताको इच्छा आकाङ्क्षापट्टि
किन डराएका, किन सातो गएका, किन रिसाएका बालेनसँग प्रचण्ड?
जानु। बालेनले के गर्नु पर्यो, नेपाली जनताको इच्छा र आकाङ्क्षा बुझेर नेपाली जनताले चाहेको कुरा पुरा गर्न थाल्नुपर्छ। कसले के भन्नु भन्ने कुरासँग मतलब राख्नुहुन्न
बालेनसँग किन रिसाएका त प्रचण्ड?
होला। उनका स्वार्थका काम कतिपय गरेनन् सरकारमा बसेपछि, अहिले 1.5 वर्ष 1.5 महिनामा त के गरून्, अलि पछि गर्न सक्ने ठाउँ मिल्यो भने उनले गरिदेलान् नि। उपयुक्त कानुन नियमका नियम कानुनभित्रका कामहरू त उनले गर्लान्।
राम्रो काम गर्ला नि। अब प्रचण्डले हिजो जस्तै यसो ल एउटा तपाईँले भोलि नै अब प्रधान न्यायाधीशको रूपमा नेपालले नयाँ प्रधान न्यायाधीश पाउँछ भन्नुभएको थियो। यहाँ भर्खरै समाचार आयो, 2 मिनट भएर समाचारमा संसदीय सुनवाई समितिबाट प्रस्तावित प्रधान न्यायाधीश शर्माको नाम सर्वसम्मतले अनुमोदन गरेको छ। अर्थात् भोलिबाट, आजैबाट प्रधान न्यायाधीशको रूपमा आधिकारिक नभए पनि कन्फर्म बन्ने त डा.मनोज शर्मा बन्ने कन्फर्म भयो।
ल शर्मा सर, हस्,
अब आजै
ल डा.मनोज शर्माजीलाई म सम्पूर्ण नेपाली जनताको तर्फबाट बधाई दिन चाहन्छु र उहाँले अहिले एउटा बडो छरपष्ट भएर बडो अशान्ति, बडो चाहिँ घिनलाग्दो अवस्थामा भएको सर्वोच्च अदालतलाई उहाँ आफ्नो कुर्सीमा गएर बसेर यसलाई सुव्यवस्थित गरेर नेपाली जनतालाई एउटा सन्तुष्टिको सास फेर्ने, हाम्रो चाहिँ सुप्रिम कोर्ट, हाम्रो चाहिँ सर्वोच्च अदालत यथास्थानमा छ, नेपाली जनता र नेपालको पक्षमा छ भन्ने कुरा उहाँले प्रमाणित गर्न सक्नुहोस्, उहाँलाई यही शुभकामना दिन चाहन्छु।
प्रस्तावित प्रधान न्यायाधीश अब सम्भवतः भोलिबाट उहाँ प्रधान न्यायाधीशको रूपमा नियुक्ति हुने हुनेछ। राष्ट्रपतिले शपथ ग्रहण गरेपछि मन्त्री परिषदको बैठक बसिरहेछ र यो बैठकले आजै निर्णय गरेर उहाँको नाम तपाईँको राष्ट्रपति कार्यालय पठाउने लगभग निश्चित छ होइन त।
छ छ छ छ बधाई र शुभकामना दिन्छु।
यस्तो अवस्थामा उहाँलाई बधाई शुभकामना सहित न्यायालयलाई न्यायालय बनाउनुहोस् भन्ने शुभकामना दिनुहोस्।
बलियो बनाउन सक्नुपर्छ र न्यायको निम्ति उहाँले चाहिँ आफूलाई समर्पित गर्नुहुनेछ भन्ने कुरा म उहाँलाई बधाई दिन चाहन्छु।
जसरी काम प्रधान न्यायाधीशलाई यहाँले नै आरोप लगाउनु दलबाट जस्तो
परित भएको देखियो, उहाँले यो दलको चाहिँ प्रभावमा नपरिकन स्वतन्त्र नेपाली जनताको पक्षमा लागेर, नेपालको नियम र कानुनको पक्षमा लागेर त्यसलाई बनाउने काममा
त्यस्तो देखियो, तर अब नवनियुक्त प्रधान न्यायाधीशलाई चाहिँ तपाईँ विरुद्ध लागेकै तपाईँको सहकर्मी न्यायाधीशहरूलाई पनि अब दलबाट प्रेरित भएर होइन कि स्वतन्त्र भएर न्याय दिनुहोस्।
त्यो काम गर्न सक्ने उहाँलाई क्षमता, स्वतन्त्र भएर नेपाली जनतालाई न्याय प्रदान गर्ने काममा अगाडि सर्ने कुरामा उहाँलाई उत्साह र जाँगर प्राप्त होस्, सबैले उहाँलाई सहयोग गर्नुपर्छ भने प्राप्त हुनेछ भने
ती 6 जना मध्ये एकजना उहाँ त प्रधान न्यायाधीश बन्नुभयो, 5 जना त न्यायाधीशै हुनुहुन्छ। त्यो 5 जनासँग पनि सहकार्य गर्नुहोस्, प्रतिशोध नलिनुहोस्।
सहकार्य गरेर उहाँले बुद्धिमानी तरिकाले झन्झट झमेलापट्टि होइन, बुद्धिमानी तरिकाले मुलुक चलाउने काममा जिम्मेवारीपूर्ण पुरा गर्नुहोस् भन्ने म फेरि हार्दिक शुभकामना दिन्छ।
संसदीय सुनवाई समितिको यो प्रस्तावित प्रधान न्यायाधीश शर्माको नाम सर्वसम्मत अनुमोदन गरेको र अब सम्भवतः मन्त्री परिषदले राष्ट्रपतिका पठाइसकेपछि वीर गोर्खाली मिडिया प्रणाली र म व्यक्तिगत मनोज सापकोटाले पनि उहाँलाई धेरै धेरै शुभकामना दिन चाहन्छौँ। हस् देरवा सर, यो महत्त्वपूर्ण समय र समाजको लागि जय नेपाल।
धन्यवाद।
आमा।